नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, आज हामीले नेपालका यस्ता क्रिकेटरको कुरा गर्दैछौँ। नेपाली क्रिकेट यहाँसम्म आउनको लागि जसको निकै ठुलो भूमिका र योगदान रहेको छ। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि बारम्बार नाम दोहोऱ्याइरहँदा नेपाली क्रिकेट खेलाडीको नाम आउँछ, उनी हुन् दिपेन्द्र सिंह ऐरी। नेपाली T20 राष्ट्रिय क्रिकेट टोलीको कप्तान दिपेन्द्र सिंह ऐरीको विषयमा आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। अन्तर्राष्ट्रिय जगतमै दोहोऱ्याएर कोही नेपाली क्रिकेट खेलाडीको नाम आउँछ भने ती हुन् दिपेन्द्र सिंह ऐरी। यसमा स्पष्ट कारणहरू पनि छन्। पहिलो कारण त 2023मा चीनको वान्जाउमा भएको एसियाली खेलकुदमा मंगोलिया विरुद्ध एरीले बनाएको 9 बलको अर्धशतक, त्यसपछि कतार विरुद्ध एसिसी मेन्स प्रिमियर कपमा एकै ओभरमा लगातार 6 छक्काको प्रदर्शन। यस्ता दुर्लभ कीर्तिमान उनले बनाएका छन्। न त यी भङ्ग नै हुनेछन्, न त कसैले तोड्न नै सक्नेछ। यस्ता कीर्तिमानहरू विश्व क्रिकेटमा अमर भएर रहनेछन्। नेपाली क्रिकेटले पाएका सबैभन्दा अब्बल दर्जाका अलराउन्डर हुन् दिपेन्द्र सिंह ऐरी। उनको ब्याट बोल्छ, उनको बलिङले चमत्कार गर्छ अनि उनको फिल्डिङको त जादुमय प्रदर्शन छ। नेपाली क्रिकेट इतिहासमै उनी दोहोरिएर आउने नाम हुन्, किनभने जति बेला नेपालले नेदरल्यान्ड्स विरुद्ध सन् 2018मा पहिलो वान डे खेलेको थियो, त्यस बेलाका एक दिपेन्द्र पनि हुन्। त्यसो त दिपेन्द्र सिंह ऐरीको सुरुवाती दिन र कसरी उनले सङ्घर्ष गरेर अहिलेको अवस्थासम्म आइपुगे भन्ने विषयवस्तुमा रहेर चर्चा गर्छौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तेला चौरका दिपेन्द्र त्यहाँ खेततिर क्रिकेट खेलेर हुर्केका हुन्। नेपाली क्रिकेटमा सुदूरपश्चिमको निकै ठूलो योगदान छ। सुदूरपश्चिमले नेपाली क्रिकेटमा गजबका खेलाडीहरू दिएको छ। त्यसमै एक पर्छन् दिपेन्द्र सिंह ऐरी। घरेलु क्रिकेटमा आफ्नो छाप सुरुवाती दिनमै छाड्न सफल रहे पनि उनलाई आफ्नो वास्तविक पहिचान बनाउन भने केही समय कुर्नु पर्यो। उनको चर्चा बढेको भने सन् 2016मा हो, जति बेला U19 Asia कपमा श्रीलङ्का विरुद्ध उनको गजबको प्रदर्शन रह्यो। त्यस खेलमा नेपाल पराजित त रह्यो, तर दिपेन्द्रले 99 बलमा 90 रन बनाएका थिए। त्यसमा 9 चौका र 1 छक्का सामेल थिए। यो त्यही प्रदर्शन थियो जसले उनलाई नेपाली राष्ट्रिय टिममा प्रवेशका लागि ढोका खोलिदियो। सन् 2017मा आइसिसी विश्व क्रिकेट लिगमा केन्या विरुद्ध घरेलु मैदानमा तत्कालीन कप्तान तथा हालका क्यान सचिव पारस खड्का अनुपस्थित रहे। उनलाई स्वास्थ्यले साथ नदिएर खेल खेल्न सकेनन्। नेपाली टिमका लागि यो धक्का थियो, तर त्यसै कारण दिपेन्द्रको भने भाग्य खुलेको बुझ्न सकिन्छ। राष्ट्रिय टिमबाट डेब्यू गर्ने क्रममा उनले 56 बल खेलेर 19 रन बनाएका थिए। केन्या विरुद्धको दोस्रो खेलमा भने उनले आकर्षक 62 रन बनाए। त्यसपछि उनी लगातार टिममा परिरहेका छन्। सन् 2017मा नेपालले U19 Asia कपमा भारतलाई 19 रनले पराजित गर्दै ऐतिहासिक र दुर्लभ जित निकालेको थियो। त्यस जितका एक नायक मध्ये दिपेन्द्र सिंह ऐरी पनि हुन्। उनले उक्त खेलमा 88 रन बनाएर महत्त्वपूर्ण 4 विकेट लिन सफल भएका थिए। नेपाली घरेलु क्रिकेटमा उनी नयाँ पुस्ताका खेलाडी मध्ये उत्कृष्ट कप्तान पनि हुन्। उनकै कप्तानीमा नेपालले भारत विरुद्ध त्यो जित मात्रै हात पारेको थिएन। उनकै नेतृत्वमा सन् 2019मा सीआईबी अत्तरियाले धनगढी प्रिमियर लिग समेत जितेको थियो। त्यस्तै सन् 2023मा उनको नेतृत्वमा पुलिसले नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक पनि जितेको थियो। पुलिसले सन् 2024मा उनकै नेतृत्वमा प्रधानमन्त्री कप पनि जित्यो। त्यस्तै नेपाल T20 खेलमा लुम्बिनी स्टार्सले जित्दा उनी नै कप्तान थिए। सन् 2018मा आइसिसी वान डे विश्वकप छनौटको प्लेअफमा दिपेन्द्रले पपुवा न्युगिनी विरुद्ध 50 रन बनाउनुका साथै 4 विकेट पनि लिए। त्यही प्रदर्शनको आधारमा नेपाल विजयी रह्यो र नेपालको ओडिआई मान्यता पक्का रह्यो। सन् 2019देखि 2021सम्म उनको प्रदर्शन त्यति उल्लेखनीय रहेन। सन् 2019मै उनी उपकप्तान पनि थिए। त्यस लगत्तै खेलाडीहरूको नेपाल क्रिकेट सङ्घ क्यानसँगको विवादमा दिपेन्द्र पनि फँसे र उपकप्तानको जिम्मेवारी खोसियो। त्यति बेला ज्ञानेन्द्र मल्ललाई पनि कप्तानीबाट हटाइएको थियो। उनको प्रतिभा र योग्यतामा कसैको शङ्का भने थिएन। उनीमाथि सबैको विश्वास थियो, त्यो कहिले पनि तोडिएन। सन् 2022मा उनले फेरि नेपाली टिममा पुनरागमन गर्दै आइसिसी T20 विश्वकप छनौटमा शानदार प्रदर्शन गरे। तर नेपाल सेमी फाइनलमा युएईसँग पराजित हुँदा विश्वकप खेल्ने सपना भने त्यति बेला पूरा हुन सकेन। त्यही वर्ष उनले पपुवा न्युगिनी विरुद्ध 105 रनको शतकीय इनिङ्स पनि खेले। यो उनको अन्तर्राष्ट्रिय करियरको पहिलो शतक हो। मलेसियापछि उनले T20 क्रिकेटमा पनि शतक बनाए। त्यति बेला उनले 119 रन बनाएका थिए। त्यसपछि त उनले पछाडि फर्केर हेर्नु परेको छैन। सन् 2023मा नेपाली राष्ट्रिय टिमको प्रशिक्षकमा मोन्टी देसाई आएपछि उनको खेल जीवन अझ अगाडि बढेको छ। उनी वान डे क्रिकेटमा मध्यक्रमबाट फिनिसरमा पुगेका छन्। यसै क्रममा उनी आइसिसी वरीयताको शीर्ष क्रममा समेत पुगेका छन्। हाल उनकै कप्तानीमा रहेको नेपाली राष्ट्रिय T20 cricket टिमको प्रदर्शन पनि गजब र शानदार रहेको छ। दुई पटकसम्म नेपाली घरेलु प्रतियोगिता एनपिएलमा सुदूरपश्चिमलाई फाइनल पुर्याए पनि उनले फाइनलमा उपाधि दिलाउन भने सकेका छैनन्। तर यो दुई पटकमा उनको प्रदर्शन अत्यन्तै जादुमय रहेको छ। यसकारण पनि दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेटको एउटा बादशाह हुनुभन्दा फरक पर्दैन। आगामी क्रिकेट जीवनको लागि पनि उहाँलाई धेरै शुभकामना छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।